वर्तमान समयमा पनि हाम्रा शुभ कार्यमा, अर्थात् जो पनि व्यक्ति अघिल्तिर बढिराखेको छ शुभ कार्यमा, संसारको हितको कार्यमा, देशको शुभ कार्यको पक्षमा गरिराखेको छ, त्यसलाई विघ्न गर्नका निमित्त कालनेमीहरू प्रशस्त मात्रामा प्रकट भएका छन्। ती कालनेमीहरूले आफ्ना बलबुद्धि देखाएर साम दाम दण्ड भेद सबै विधि कूटनीति अपनाएर ती असल कार्यमा लागेका व्यक्तिहरूलाई बाधा गर्दैछन्। तब ती असल कार्यमा लागेका व्यक्तिहरूले यो सोच्नुपर्छ कि यो पक्कै पनि कुनै न कुनै प्रकारको कालनेमी हो, यो कालनेमीलाई कुनै न कुनै शक्ति सम्पन्न रावणले पठाएको हो। यसको विचार र व्यवहारदेखि आफूले बस्नुपर्छ भन्ने सोचेर आफ्नो सुमार्गमा, कल्याणकारी मार्गमा अघि लम्काउनुपर्छ, न कि त्यस्ता कालनेमीको आलझालमा अल्झिनुपर्छ। कृपया मित्र हो, हामीले यस्ता कालनेमीका जुन एउटा विघ्न बाधाका उपायहरू छन् ती उपायहरूलाई काट्दै अगाडि बढ्नुपर्छ। शुभ कार्यमा निरन्तरता दिनुपर्छ, चाहे जस्तै विघ्न परोस्। हामीले तिनको विचार र तिनको सिद्धान्त, तिनको व्यवहारदेखि कोसौँ टाढा रहनुपर्छ र आफ्नो कार्य जसरी पनि सिद्ध गर्नुपर्छ। हामीहरूले श्रीमद् रामायणको अध्ययन गर्नु अति आवश्यक छ, किनकि त्यो दर्शनशास्त्रले हामीलाई जीवन जिउने मार्ग दिएको छ। यो हामी सबैलाई अवगत छ। धन्यवाद।